आज पनि हेरेँ मैले, दुईचोटि हेरेँ क्या।
तर उहाँको कुरा सुन्दाखेरि, पल शाहको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? किन कोही पनि विवादास्पद भन्ने कुरो कोही पनि आइएन क्या होइन? किनकि रजपुर अङ्कल सरले चाहिँ चिप्लाउन सक्नु भएन क्या है?
होइन, विवाद त अरूले निकालिदिने हो होइन, त्यहीबाट इन्टरभ्यूबाट काटेर 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डको भिडियो ल्याएर विवाद निकालिदिने हो। निकाल्ने हो भने त्यहाँबाट पनि सकिन्छ।
हजुर।
जस्तै त्यहाँ अब धर्म सङ्कट भन्ने हुन्छ, चिन्नुहुन्छ कि हुन्न भन्ने छ होइन, त्यहाँ चिनेन भने पनि त्यसलाई पनि काटेर हालिदिने, ए यसले यसलाई चिनेन भन्ने हुन्छ नि त।
हजुर,
जस्तै दिया पुललाई पल्साले त्यो गेटअपले गर्दा चिन्नु सकेन नि त, जबकि उनीहरूसँगै काम गरिसकेको मान्छे हो।
चिन्न सकेन। हो,
त्यसोलाई केही मान्छे क्षुद्र मान्छेहरूले त्यसोलाई विवाद ल्याउँछ क्या। जस्तै अब त्यहाँ अनमोल केसी मनपर्छ कि समीर भट्ट मनपर्छ भनेर सोधेको छ, उसले अनमोल केसी भनेको छ, त्यसलाई पनि विवादमा ल्याउन सक्छन्।
हजुर।
तर एउटा चिज त्यो फर्मेटै त्यही हो, धर्म नामै धर्म सङ्कट होइन, त्यतातिर पछि आउला होइन धर्म सङ्कटको बारेमा। तर पल शाहको जुन त्यो यो इन्टरभ्यू एकदमै मन छुने टाइपको थियो कि, प्रायः जसो मान्छेले फिल्म चाहिँ दोहोऱ्याएर हेर्छ नि, मैले चाहिँ यो इन्टरभ्यू दोहोऱ्याएर हेरेँ कि।
दोहोऱ्याएरै हेर्नुभयो?
मैले हिजो बेलुका है मलाई त्यो एकदम मन छुने, जस्तै तिमी आफैले अघि भन्यौ सुरुमा पलको आमालाई 4-5 महिना 5 महिनासम्म थाहा थिएन।
त्यस्तो हेर्नै पर्ने के रहेछ खासमा? हो
त्यो त पल जेलमै हुँदाखेरि त्यो बेला नि हामीले इन्टरभ्यू गरेको थियौँ, सायद मनिषकोले ल्याएर इन्टरभ्यूमा थियो होला त्यो।
हो।
पहिलाको पल जेलभित्रै हुँदाखेरि मेरै इन्टरभ्यू हेर्दा पनि त्यो बेला थाहा हुन्छ। त्यो बेला मैले थाहा छैन होइन होला भन्ने कुरा नि आएको थियो, कसले सोधेको थियो त्यो बेला, तिमीले ल्याएको छ है।
त्यो मैले ल्याएको छु त।
अनि त्यसमाथि चुल्टे अङ्कलको प्रोग्राम त हेर्छु नै, किनभने होइन मलाई उहाँको प्रोग्राम राम्रो लाग्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले फिल्ममा देखिसक्नु भएको छ। आज हामी माझमा हुनुहुन्छ नायक जयकृष्ण बस्नेत सर हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ होइन?
एकदम ठिक छु।
हिजो मात्रै रजतपट अङ्कलले चाहिँ एकजना नायक पल शाहलाई चाहिँ ल्याउनु भएको थियो अन्तर्वार्तामा होइन? त्यो पल शाहको अन्तर्वार्ता हेरिसकेपछि जयकृष्ण सरले चाहिँ मनमा चाहिँ के लागिरहेछ त होइन? किनकि त्यहाँले धेरै कुराहरू गर्नुभएको छ, जुन जेल जीवनको बारेमा पनि कुराहरू आइरहेछ होइन, अनि जेलबाट छुट्दाखेरिको होइन धेरै, अनि आमा बाबाको त्यो मम्मीलाई चाहिँ आमालाई चाहिँ 4-5 महिनासम्म चाहिँ उहाँले खबर नदिएको, आफू जेलमा परेको भनेर होइन, अथवा सबै हेर्नुभयो सबै अन्तर्वार्ता चाहिँ पुरै?
हेरेँ म प्रायः जसो अन्तर्वार्ताहरू हेर्छु नै, झन् त्यसमाथि चुल्टे अङ्कलको प्रोग्राम त हेर्छु नै, किनभने होइन मलाई उहाँको प्रोग्राम राम्रो लाग्छ। फिल्मी प्रोग्रामहरूमा रजतपट भन्दा नि यो त the Prakash Subedi सोमा थियो क्यारे होइन।
हो,
हेरेँ झन् पल शाह भएपछि नहेर्ने कुरै भएन।
पल शाहलाई त तपाईँले छुटाउनु हुन्न होइन?
मलाई मेरो एकदम फेभरेट हिरो, जस्तै पहिलाकोमा मलाई राजेश हमाल मनपर्छ, अहिलेकोमा पल शाह पनि एकजना मनपर्छ होइन।
हजुर।
अनि पल शाह अहिले कहिले आउला भन्ने मलाई लागिरहेको थियो कि मैले, किनभने दिउँसै हाम्रो प्रकाश सुवेदी दाई चुल्टे अङ्कलले फेसबुकमा हालिसक्नु भएको थियो फोटो, यसरी आउँदैछ भनेर, ला पल शाह र प्रकाश सुवेदी कहिले आउने भनेर म एकदम प्रतीक्षामा थिएँ।
ए हजुर, हो,
हिजो आउनु साथ मैले हेरेँ, एकदम राम्रो लाग्यो। किनभने रामायण चल्ने बेलामा, पुजार सार्की चल्ने बेलामा पल शाह प्रकाश सुवेदीको प्रोग्राममा गएको थिएन नि त।
हजुर,
अनि सबले यिनीहरू दुईजना बिच दुश्मनी छ कि अथवा केही हो कि भन्ने दर्शकहरूलाई एउटा भ्रम परिरहेको थियो, त्यो भ्रम पनि चिरियो नि त।
हो, सम्बन्ध टुटेको हो कि?
किनभने प्रकाश सुवेदी चुल्टे अङ्कल भनेको नि एउटा म फिल्मी पत्रकारमा महापत्रकार भन्छु, किनभने ऊ जतिको फिल्मी पत्रकार मलाई कोही पनि लाग्दैन। अरू पनि राम्रो छन्, तिमीहरू पनि छौ, तर हिरोहरू धेरै छन्, तर हिरोहरूमा नि महानायक त राजेश हमाल भने जस्तै फिल्मी पत्रकारमा महापत्रकार भनेको प्रकाश सुवेदी चुल्टे अङ्कल नै हो होइन। अनि उसको प्रोग्राममा पल शाह आउने भएपछि झन् मलाई एकदम खुसी लागेको थियो। र त्यो इन्टरभ्यू हेरेँ मैले, पुरै हेरेँ, 10 सेकेन्ड पनि स्किप नहेरिकन हेरेँ होइन। हिजो पनि हेरेँ, आज पनि हेरेँ, मैले दुईचोटि हेरेँ क्या।
तर उहाँको कुरा सुन्दाखेरि, पल शाहको कुरा सुन्दाखेरि तपाईँलाई कस्तो लाग्यो? किन कोही पनि विवादास्पद भन्ने कुरो कोही पनि आइएन क्या होइन? किनकि रजपुर अङ्कल सरले चाहिँ चिप्लाउन सक्नु भएन क्या है?
होइन, विवाद त अरूले निकालिदिने हो होइन, त्यहीबाट इन्टरभ्यूबाट काटेर 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डको भिडियो ल्याएर विवाद निकालिदिने हो। निकाल्ने हो भने त्यहाँबाट पनि सकिन्छ।
हजुर
जस्तै त्यहाँ अब धर्म सङ्कट भन्ने हुन्छ, चिन्नुहुन्छ कि हुन्न भन्ने छ होइन, त्यहाँ चिनेन भने पनि त्यसलाई पनि काटेर हालिदिने, ए यसले यसलाई चिनेन भन्ने हुन्छ नि त।
हजुर,
जस्तै दिया पुललाई पल शाहले त्यो गेटअपले गर्दा चिन्नु सकेन नि त, जबकि उनीहरूसँगै काम गरिसकेको मान्छे हो।
चिन्न सकेन। हो,
त्यसोलाई केही मान्छे क्षुद्र मान्छेहरूले त्यसोलाई विवाद ल्याउँछ क्या। जस्तै अब त्यहाँ अनमोल केसी मनपर्छ कि समीर भट्ट मनपर्छ भनेर सोधेको छ, उसले अनमोल केसी भनेको छ, त्यसलाई पनि विवादमा ल्याउन सक्छन्।
हजुर।
तर एउटा चिज त्यो फर्मेटै त्यही हो, धर्म नामै धर्म सङ्कट होइन, त्यतातिर पछि आउला होइन धर्म सङ्कटको बारेमा। तर पल शाहको जुन त्यो यो इन्टरभ्यू एकदमै मन छुने टाइपको थियो कि, प्रायः जसो मान्छेले फिल्म चाहिँ दोहोऱ्याएर हेर्छ नि, मैले चाहिँ यो इन्टरभ्यू दोहोऱ्याएर हेरेँ कि।
दोहोऱ्याएरै हेर्नुभयो?
मैले हिजो बेलुका है मलाई त्यो एकदम मन छुने, जस्तै तिमी आफैले अघि भन्यौ सुरुमा पलको आमालाई 4-5 महिना 5 महिनासम्म थाहा थिएन।
त्यस्तो हेर्नै पर्ने के रहेछ खासमा? हो
त्यो त पल जेलमै हुँदाखेरि त्यो बेला नि हामीले इन्टरभ्यू गरेको थियौँ, सायद मनिषकोले ल्याएर इन्टरभ्यूमा थियो होला त्यो।
हो,
पहिलाको पल जेलभित्रै हुँदाखेरि मेरै इन्टरभ्यू हेर्दा पनि त्यो बेला थाहा हुन्छ। त्यो बेला मैले थाहा छैन होइन होला भन्ने कुरा नि आएको थियो, कसले सोधेको थियो त्यो बेला, तिमीले ल्याएको छ है।
त्यो मैले ल्याएको छु त।
अनि त्यसपछि मैले होइन यो साँच्ची नै हो भनेको थिएँ कि। अनि यो अहिलेको जमानामा नि के अरे फेसबुक युट्युब यस्तो बेला पनि त्यस्तो होला र भन्ने प्रश्न आएको थियो। तर
तर बहिनीले, पल शाहको बहिनीले नै थाहा दिनु भएन, पल शाहले पनि नदिनु होइन, किनकि उत्तिखेर भनेको भए चाहिँ उहाँलाई हर्ट हुन सक्थ्यो अथवा केही घटना घट्न सक्थ्यो भनेर उहाँले चाहिँ नभन्नु भएको अरे होइन।
हो यो कुरो मैले त्यही बेला भनेको थिएँ, हो त त्यही त हो नि हो यो कुरो मैले आजभन्दा 1-1.5 वर्ष अगाडि नै भनेको थिएँ, किनभने मलाई थाहा थियो नि त्यो कुरो।
हजुर।
अनि के अरे उसको हाम्रो पलको आमाको अब के अरे मोबाइलबाट युट्युब हटाइदिएर फेसबुक हटाइदिएर होइन त्यसरी राखेको हो क्या।
फेसबुक नि मेसेन्जर मात्रै थियो।
अनि त्यो चिज फेरि त्यो रिमाइन्ड हुँदाखेरि नै एकदम मन खटक्कै खायो क्या।
हजुर।
अनि जस्तै दसैँमा टिका लाउने कुरो होइन, अनि त्यसपछि पल आफू जेलमा भित्र हुँदा पनि होइन बुवा आमा बहिनी भेट्न आउँदाखेरि उल्टो हँसाएर पठाउने सम्झाएर पठाउने भन्दाखेरि एउटा जोसुकै मान्छेको त मन छुन्छ नि त।
जेलमै हुनुहुन्थ्यो उहाँ। हजुर।
त्यो कारणले मैले रिपिट हेरेको क्या। जस्तै त्यो जेलमा छिर्दाखेरि त्यो ठुल्ठुलो पर्खालभित्र छिर्दाखेरि उसलाई के अनुभव भयो, सुत्दाखेरि के अरे जिउ मात्र
अझ माथि बस्नु भएको थियो सुरुमा होइन, माथि बेडमा बस्नु भएको थियो, पछि तल बस्नु भनेर भन्नुभएको छ।
जिउमा त्यो खाट पनि जिउ मात्र अट्ने रे के, हात तल झर्ने रे।
हजुर।
त्यस्तो अनुभव मलाई पनि छ, किनभने मैले 26 चोटिको अनुभव छ होइन।
हजुर।
पल त बिचरा पहिलोचोटि पऱ्यो हो नि त। अनि त्यो सबै सुन्दाखेरि होइन एकदमै मन खाने एउटा रस आयो।
तपाईँको आँखा रसाएको रसाएन यो अन्तर्वार्ता हेरेपछि?
पूर्णबहादुरको सारङ्गी हेरे जस्तै भयो मलाई।
त्यस्तो भयो है?
किनभने त्यहाँ होइन त्यो इन्टरभ्यूमा त्यो म अरू दर्शकहरूलाई पनि त्यो इन्टरभ्यू फेरि हेर्नलाई अनुरोध गर्दछु।
धेरै भावुकहरू थियो हेर्दा। हजुर।
म the Prakash Subedi सोको आज ब्रान्ड एम्बेसडर भइदिएर हिँड्न चाहेँ, किनभने त्यो मलाई इन्टरभ्यू मन पऱ्यो।
है?
र प्रकाश सुवेदी चुल्ठे अङ्कललाई हामीले धन्यवाद पनि दिनुपर्छ, किन थाहा छ उहाँले बेला बेला हामीलाई कन्टेन्ट दिइरहनु भएको हुन्छ।
तर तपाईँले नि जहिले पनि चुल्ठी अङ्कलको कुरा काट्नुहुन्थ्यो होइन, तर आज प्रशंसा गर्नुभयो।
कहिले पनि काट्दिनँ म, जहिले पनि महापत्रकार भन्छु होइन, कहिले पनि काट्दिनँ,
चुल्ठी अङ्कल किन भन्नुहुन्छ तपाईँले त्यसो भए?
मेरो इच्छा नि। चुल्ठो पाल्छ, चुल्ठो पाल्नेलाई के भन्ने त,
होइन, दाइ भनेर रेस्पेक्ट गर्नुपर्ने तपाईँले।
दाइ त भनिरहेको छु, प्रकाश दाइ भनिरहेको छु, महापत्रकार भनिरहेको छु।
ए,
उहाँको र मेरो एउटै चिजमा मात्रै लफडा पऱ्यो। पहिला पहिला 2-3 वर्ष अगाडि, 3 वर्ष 2.5 वर्ष 3 वर्ष अगाडि महानायक होइन टिकटकवाला महानायक त
महानायक विवाद हो? ए
भिखारी काण्ड।
राजेश हमाल दाईलाई महानायक प्रकाश सुवेदीले पनि मान्छ, मैले पनि मान्छु, हामी दुईजनाको विचार मिल्छ। तर म टिकटक पहिला म 3 वर्ष लगभग भयो होला, त्यो बेला म टिकटक लाइभमा आउँदाखेरि उहाँले भिखारी नम्बर 1 भनेर रजतपटमा ऊ हाल्नुभयो न्युज। मैले पनि उसलाई फेरि अहिले त म कलाकार मात्र छैन, म पनि मिडियामा छु, मैले पनि दलाल नम्बर 1 भनेर लगाइदिएँ। हाम्रो त्यो लफडा परेको थियो नि उहाँ, त्यो सिद्धिसक्यो त्यो अब, किनभने टिकटक लाइभमा म आफै छैन अहिले, लगभग 2 वर्ष भयो टिकटक खोले पनि छैन, भिडियो हाल्नलाई मात्र खोल्छु होइन, त्यति चिज मात्र हो होइन।
हो।
होइन भने म प्रकाश सुवेदी भने महापत्रकार भनिरहेको छु कि मैले।
जस्तै त्यो अन्तर्वार्तामा चाहिँ पल शाहजीलाई सोधेको थियो कि तपाईँले कुन रोज्नुहुन्छ भन्दाखेरि होइन, उहाँले चाहिँ कति सजिलै हुन त अब त्यस्तो विवाद परेको होइन, त्यो एउटा लफडा परेको होइन, तर पनि खासमा किन कतिपयले त यस्तो लफडा पऱ्यो नि त होइन, चुज नगर्नुपर्ने थियो एक नम्बरमा होइन, उहाँलाई चुज गर्नु कारण के थियो पलले भनिदिनुहोस् आज सर, तपाईँको मनमा लागेको चाहिँ।
त्यही भएर त सबले पल शाहलाई मन पराउँछ नि त। पल शाह महान छ भन्ने कुरो यहाँबाट प्रमाणित हुन्छ क्या। र रामायण चल्ने बेला पल शाहलाई कति खेदो खनाएको थियो चारतिरबाट सबै मिलेर,
हो, एउटा दारीको कुराले होइन, कपालको कुराले
दारीदेखि हरेक यो फिल्मलाई फ्लप बनाउनै पर्छ भनेर मिडियादेखि लिएर कलाकारदेखि लिएर गायक गायिकादेखि लिएर होइन कैयौँ लागेको थियो क्या, एउटा ग्रुप ग्रुप बनाएर क्या, समूह समूह बनाएर लाएर नबन्दै फ्लप बनाएर छोड्यो क्या।
स्टारडस्ट कति धेरै आयो हेर्नुहोस् त,
पहिला मलाई बद्रीबहादुरमा त्यही गरेको थियो, पल शाहलाई रामायणमा त्यही गर्यो होइन। तर पनि पल शाहले होइन जसलाई देखायो होइन उसले नराम्रो कसैलाई भनेन कि
थियो होला, तर रेस्पेक्ट कति धेरै छ क्या हेर्नुहोस् न त्यहाँ, आफूभन्दा सानो मान्छेलाई पनि त्यति धेरै रेस्पेक्ट गर्नुभएको छ उहाँले।
छ रियल हिरो, त्यही भएर रियल हिरो, त्यही भएर रियल हिरो भने पल शाह, न त अरूलाई पनि रियल हिरो भन्थ्यो होला नि त, मलाई रियल हिरो भनेर कमेन्ट आउँछ।
रियल हिरो भने त्यसै भनेको रहेछ पल शाहलाई होइन। हो, उपाधि नै जितिसक्नु भएको छ नि उहाँले त रियल हिरोको।
एउटा रियल हिरोले अर्को रियल हिरोलाई भनिरहेको छ। मलाई चाहिँ फेरि त्यो म पल शाह जस्तो त्यसरी म रियल हिरो बन्नु छैन। मलाई नि कमेन्टमा रियल हिरो जयकिशन बस्नेत ऊ भन्ने आउँछ, त्यो चाहिँ पहिला पहिला मैले गरेको समाजसेवाहरूले गर्दाखेरि हो त्यो होइन।
ए
तर पल शाह चाहिँ हरेक चिजबाट रियल हिरो हो क्या। समाजसेवामा पनि एकदम अब्बलै छ होइन, अनि त्यसपछि सबलाई गर्ने व्यवहारमा नि अब्बल छ। हामी त होइन कसैले इँटले हान्यो भने हामी ढुङ्गाले हान्छौँ क्या, तर पल शाहलाई चाहिँ होइन इँट ढुङ्गा होइन खुकुरीले हान्यो भने फुलले हान्ने मान्छे हो क्या हो।
हो,
त्यो चिज एकदम पल शाहको राम्रो हो। तर यो हाम्रो यो के अरे बिग्रिया घरको के भत्किया चाला खै के खाला भन्ने टाइपको ठाउँमा चाहिँ होइन, त्यस्ता मान्छेहरू पस्ने ठाउँमा चाहिँ त्यति सोझो पनि हुनु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन एकदमै।
कति सोझो हुनुभएको छ हेर्नुहोस् त। तर नायिकाहरूले जुन कन्ट्रोभर्सीमा ल्याए, धेरै विवादमा पारे होइन, भनौँ न कतिपयले चाहिँ नायिकाहरूको बारेमा चाहिँ नाम सिधै खुलाउन मिल्दैन जय सर, किनकि हामीलाई पनि मानहानीको मुद्दा लाग्न सक्छ होइन, नाम सिधै भन्नु पनि हुँदैन।
कसरी कुन चाहिँ नायिकाले नाम भन, कुन नायिका के के आयो नयाँ काण्ड आयो क्या के आयो भन न मलाई।
जस्तै कुनै कुनै फिल्ममा उहाँले एग्रिमेन्ट गरिसक्नु भएको थियो, त्यो फिल्मबाट चाहिँ उहाँलाई हटाइयो, खेल्न मान्नु भएन र पल्सासँग चाहिँ खासमा जेल जीवनको त्यो जुन उहाँमा लागेको जुन छाप छ नि, त्यो छापले गर्दा चाहिँ हिरोइनहरूले नखेल्ने रे फिल्म भनेर चाहिँ जुन कुराहरू आएको थियो नि, खेल्नु भएको रहेछ त दुई तिनवटा फिल्म आउँदैछन्
ए ए यो बारेमा मैले 4-5 महिना अगाडि तिमीलाई इन्टरभ्यू दिएँ होइन, यो कुनै पनि नायिकाले भनेको छैन भनेर
भन्नुभएको थियो। हो रहेछ त, पल्साले आफै भन्नुभयो होइन,
भने नि मैले त्यही बेला भनेको थिएँ। सबले मलाई त्यो बेला पल्साको चम्चे ऊ के के भनेको थियो नि त। मलाई सत्य कुरा थाहा थियो, भित्री कुरा थाहा थियो होइन।
थाहा थियो है
त्यही भएर मैले त्यही बेला आजभन्दा यो जब कल्लीबाट हटायो भन्ने बेलाकै इन्टरभ्यूमा मैले भनेको थिएँ त, यो कुनै पनि नायिकाहरूले खेल्दिनँ भने होइन।
भन्नुभएको थियो।
अझ हिजोको एउटा नयाँ कुरा सुन्ने त्यो चुल्टी अङ्कलको प्रोग्राममा के अरे क्यारेक्टर रोल गर्ने आर्टिस्टहरूले खेल्दिनँ भनेको थियो अरे, त्यो कुनै पनि होइन क्या।
हो
पल साहब सोझो भएर चुप लागेर बस्यो, चरित्र हत्या हो यो कुरो। कुनै पनि कलाकारलाई एउटा पल शाह भनेको त कलाकार भनेको त एउटा सार्वजनिक मान्छे हो नि त, एउटा मिडियामा ल्याएर होइन पल शाहसँग कुनै पनि हिरोइनले खेल्न मानेन, कुनै पनि क्यारेक्टर आर्टिस्टले खेल्न मानेन भनेपछि उसको करियरमा धक्का लाग्दैन?
हजुर,
यो त मानहानि हो। पल शाह सोझो भएर छोडिदियो। अरू कलाकार भए मानिलियो पल शाहकै ऱ्याङ्कमा अर्को छ अनमोल केसी, अनमोल केसी पनि सोझै छ है बिचरो। प्रदीप खड्का चाहिँ होइन म जस्तै लाग्छ कि त्यो मान्छे ऱ्याङ्क बोलिहाल्छ क्या।
हो, जे पनि भन्नु।
प्रदीप खड्का भए होइन यो त एकदम ठुलो मानहानि हो क्या। यो देशभित्र मात्र होइन देश बाहिर पनि यो पुग्ने कुरा हो क्या कलाकारिता भनेको। नेपालको एउटा सुपरस्टार हिरो पल शाह, जसलाई दर्शकहरूले रियल हिरो पनि भन्छ। अब विदेशमा बस्ने मान्छेले नेपाली भन्नु चाहेन, मैले विदेशी जस्तै बलिउड होस् चाहे कुनै पनि देश होस्, त्यहाँ होइन नेपालको एउटा सुपरस्टारसँग होइन कुनै नेपाली हिरोइनहरूले फिल्म खेल्न मान्दैनन् भनेर त्यो प्रचार भयो भने के हुन्छ नेपालको हालत? उसै त भ्रष्टाचारीको देश भनेर चर्चित छ होइन। सबैभन्दा ठुलो भ्रष्टाचारी कहाँ? नेपालमा। सबैभन्दा ठुलो भ्रष्टाचारी महिला नेत्री कहाँ? नेपालमा। सबैभन्दा प्रदूषित सहर विश्वको कुन? काठमाडौँ। सबै नेगेटिभ छ नि त हाम्रो। अनि यहाँ यो पनि जान सक्छ के नेपालको सुपर, खै मलाई थाहा छैन अथवा कसले त्यो टिमबाट कसले हल्ला फैलायो।
यो भन्ने चाहिँ को रहेछ जय सर?
एउटा आफ्नो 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 फिल्मको चर्चाको लागि कसैको करियर ध्वस्त बनाउन मिल्दैन।
त्यस्तो भन्ने हो त।
पल शाह त अहिले बलिरहेको छ, त्यही भएर फिल्म पायो। अरू कुनै एउटा नर्मल कलाकारलाई त्यसरी आरोप लगायो भने कसैले लिन सक्छ?
हो,
यस्तो चिज पहिला मलाई पनि परेको छ क्या। पहिला पहिला म फिल्म खेल्दाखेरि जयकिशन बस्नेतलाई लियो भने निर्मातै कुटिदिन्छ, निर्देशकै कुटिदिन्छ भन्ने हल्ला मचाइदियो क्या।
त्यस्तो हुन्थ्यो र?
मैले 5-5वटा, 6-6वटा, 7-7वटा हरेक वर्ष लगातार सुपर हिट फिल्म दिँदा नि बाहिरको फिल्म पाएको थिइनँ क्या मैले। कारण यस्तो हल्ला फैलाइदियो, एक कान दुई कान मैदान बनाइदियो। जब कि होइन फिल्ममा बिहान 6 बजे बोलायो भने 5 बजे सेटमा गएर बस्ने मान्छे म। बेलुका 3 बजे मेरो प्याकअप भयो भने होइन सुटिङ छौन्जेल 7 बजे होल नाइट भयो भने म हेरेर बसिरहन्थेँ कि। त्यहाँ हुने अरू मान्छेहरूसँग घुलमिलिन्छ, फिल्मकै लागि राम्रो हुन्छ भनेर के। तर हल्ला के फैलाइदिएको थियो होइन, जयकिशन बस्नेत त गुन्डा हो, यसले त निर्माता नि कुट्छ, निर्देशक नि कुट्छ भनेर केही मलाई त्यो भित्री रूपमा दुश्मनी गर्ने त्यो साथीभाइहरू नै के, जसले पछाडिबाट खन्जर हान्छ नि छुरा बुवासो, तिनीहरूलाई त्यस्तो हल्ला फैलाइदिएको रहेछ।
छुरा हान्छन्।
7वटा फिल्म मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम, 5वटा ब्लकबस्टर फिल्म दिँदा नि मेरो बाहिरको फिल्म एउटा पनि थिएन।
जय सर तपाईँलाई पनि जय सर।
अनि तर जब मलाई होइन यसो म प्रायः यस्तो फिल्मको कुरा निस्क्यो भने म उहाँको नाम कहिले पनि छुटाउँदिनँ, कृष्ण चापागाई। उहाँले मलाई निखिल दाई भन्ने फिल्ममा पहिलोचोटि बाहिरको फिल्म मैले पाएको हो क्या। अनि त्यसपछि फेरि उहाँले दोहोऱ्याएर मलाई दिदीभाइमा पनि लिनुभयो।
ए
त्यसपछि हाम्रो जेनी कुँवरजी, स्वर्गीय जेनी कुँवर, मदन घिमिरे डाइरेक्टर साहबको घायल भन्ने फिल्म पाएँ। अनि यसरी मैले बिस्तारै अगाडि बढ्दै गएँ। अहिले आएर सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा मै पर्छु नेपालमा। मलाई पनि परेको थियो नि त त्यो चिज।
जय सर, जस्तै तपाईँलाई पल शाहलाई जसरी भयो नि होइन, त्यस्तै तपाईँलाई पनि भएछ, अहिले पनि तपाईँलाई भएको भए तपाईँले के?
5 वर्ष एउटा अब त्यही त मैले जस्तै पल शाहलाई बोल्ने हामी छौँ नि त, त्यो बेला मेरो लागि बोल्ने कोही पनि थिएन क्या।
हजुर।
न त्यो बेला नि मेरो लागि होइन नि, त्यो बेला अहिले जस्तो सामाजिक सञ्जाल थिएन, तर पत्रिका त थियो, टेलिभिजन त थियो। होइन है जयकिशन बस्नेत त एकदम इमान्दार कलाकार हो, यो यसलाई ल्यायो भने यसलाई सजिलो हुन्छ भनेर कसैले बोल्दैनन् क्या। त्यो भएर 5वटा सुपरहिट फिल्म दिँदा नि म खाली खण्डे थिएँ कि। अनि जब निखिल दाई बाहिरको फिल्म पनि सुपरहिट भयो, अर्को सातौँ फिल्म दिदीभाइ पनि बम्पर हिट भयो, त्यसपछि मैले फिल्म पाउँदै गएको क्या।
यहाँ पनि यो पल शाहलाई सेम ए गरिँदैछ, तर पल शाहको लागि होइन जयकिशन बस्ने चाहिँ पोल्छ क्या।
जस्तै पल, जस्तै जय सर बोल्छ होइन, जस्तै पल शाहलाई त रिस उठेन, कन्ट्रोल गर्नुभयो, तपाईँलाई परेको भए तपाईँलाई कतिको रिस उठ्थ्यो होला जय सर?
हामीलाई रिस उठ्यो नि त, मैले त अहिले भनिसकेँ नि त, अरू भए म मात्र होइन, प्रदीप खड्का भयो भने ठोक्थेँ, म भए त म मान्छेलाई ठोक्थेँ।
तपाईँलाई भएको भए चाहिँ हो र?
प्रदीप खड्का भए मुद्दा ठोक्थ्यो। प्रदीप खड्का नि होइन फ्री फ्रेङ्क मान्छे छ क्या, मलाई त्यही भएर नि त प्रदीप खड्का मान्छे मनपर्छ क्या, अन्याय अत्याचार सहँदैन त्यसले पनि। प्रदीप खड्का भए कसम मुद्दा हालिदिन्थ्यो त्यो फिल्मले। तर पल शाह चाहिँ होइन एकदमै सोझो।
तपाईँलाई लाग्यो किन पल शाह तिमीले पनि मुद्दा हालिदिएको भए हुन्थ्यो, किन हालेनौ भन्ने लाग्यो कि लागेन?
म होइन चाहे भए त म भन्न पनि सक्थेँ बेटर होइन, तर म अरूको पर्सनल मामलामा त्यस्तो यो इन्टरफियर गर्न चाहँदिनँ।
ए
त्यो यो फिल्मबाट निकाल्यो भन्दा पनि होइन, त्यो बेला एकदम समूह कति मिडिया समेत लागेको थियो क्या, पल शाहका पहिलाको भूतपूर्व दुश्मनहरूले होइन, पकड यहाँ पोल खोल्दैछु, पल शाहका भूतपूर्व दुश्मनहरू जति छ नि, पल शाहले त सबलाई माफी दिइसक्यो, तर होइन उनीहरू अगाडि मिले जस्तो गरे पनि होइन भित्रभित्रबाट होइन एउटा समूह बनाएको थियो रामायणको बेलामा।
होइन, पल शाहलाई घमण्ड भन्थ्यो नि यो अन्तर्वार्ता। हजुर। ए हजुर
तामाङ मेरो साथी हो पूर्वको, ऊ आफैले मलाई भनेर म आफैले कुरा दिएको छ, केवल के पल शाहले निकाल्यो भन्छ, हे दाइ यो कस्तो कस्तो हावा फैलाउँछ यार, पल शाहलाई किन यस्तो पेल्या दाइ बोल्नु पऱ्यो भनेर केवलले मलाई भनेको थियो त्यो बेला।
हजुर।
तर पत्रकारहरू के भन्छ, पत्रकारहरू पनि पत्रकार भनौँ कि पत्रकार भनौँ होइन, युट्युबर भनौँ कि युट्युबे भनौँ, प्रश्नै त्यही ल्याएको थियो होइन।
ए
मोरबाट पनि निकाल्यो, मायाका रङहरूबाट पनि निकाल्यो, कल्लीबाट पनि निकाल्यो, त्यस्तो पेलिरहेको थियो क्या, जब कि थिएन। अनि यो एकदमै त्यो अति नै पेल्यायो क्या, जुन चिज पल शाहले अगाडि नै गर्नु पर्थ्यो कि, यो चुल्ठी अङ्कलको प्रोग्राममा पहिल्यै गएको हुन्थ्यो कि पल शाह, मान्छेलाई भ्रम हुँदैन थियो
सुरुमै गएको भए हुन्थ्यो नि, किन जानु भएर हिँड्छ जय सर? सुल्टी अङ्कलको प्रोग्राममा चाहिँ त्यही धर्म सङ्कटले गर्दा चाहिँ नजानु भएको हो?
भन्यो पल शाहले भन्यो त।
भन्नुभएको छ नि त उहाँले त। धर्म सङ्कट हटाउँदा ठिक हुन्छ कि नै जय सर, के लाग्छ हजुरलाई?
पल शाहले हिजो सजेसन त्यही थियो, अस्ति निता ढुङ्गानाले पनि त्यही थियो, अरू योभन्दा अगाडि पनि धेरैले त्यो धर्म सङ्कट हटाउनु पऱ्यो भनेर भनिरहेको थियो होइन।
निता ढुङ्गाले पनि दिनुभएको थियो होइन? अनि दर्शकले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु भन्नुभएको छ प्रकाश सुवेदीजीले चाहिँ।
दर्शक होइन, एउटा दर्शक त म पनि दर्शक हुँ प्रकाश सुवेदीको होइन।
के गर्दा ठिक होला?
धर्म सङ्कट हटायो भने प्रकाश सुवेदी चेट हुन्छ।
हजुर, सेट हुन्छ।
त्यो प्रोग्राम इन्ट्रेस्टिङ भयो धर्म सङ्कटले। म एकदम खाँटी दर्शक हुँ the Prakash Subedi सोको।
त्यो भएन भने चाहिँ हेर्न मजा आउँदैन हो।
न त फिल्मी प्रोग्राम त कैयौँ छ नि, मेरै ऊ मोबाइल टिभीमा हरेक दिन आउँछ फिल्मको, हेर्दैन त। तिम्रैमा मिडिया ताजा खबरमा कति आउँछ हेर्दैन त। ऊ फिल्मी बसमा मनिषको हरेक दिन फिल्मको हाल्ने आउँछ हेर्दैन त, हेर्छ ठिक्क लिमिटमा हेर्छ।
तर
ऊ सुरजको रेड अनलाइन टिभीमा पनि फिल्मको आइरहेको हुन्छ, तर प्रकाश सुवेदी जतिको लेभलमा पुग्दैन नि त।
हजुर।
मोबाइल टिभीको के छ खबर?
मोबाइल टिभी झन् फर्स्टमै भन्दा त फिल्मको म पनि हालिरहेको हुन्छ, आउँदैन भ्युज, किनभने हामीले त्यस्तो गर्दैनौँ। किन नेपालमा अलिकति उटपटाङ टाइपको, छाडा टाइपको, विवादित टाइपको चिज मात्र चल्छ क्या। धर्म सङ्कट भनेपछि यसले के भन्ला, यसलाई गाली गर्नुपर्छ भनेर क्या। जस्तै हिजोको प्रोग्राममा नि अनमोल केसी कि समीर भट्ट भन्दाखेरि उसले अनमोल केसी भन्यो, किनभने उसले जुन लजिक दिएको सही हो नि त।
समीर भट्ट हो
तर टिकटकमा, रिलमा, इन्स्टाग्राममा के गर्छन् थाहा छ? प्रकाश सुवेदी चुल्ठेले सोध्छ अनमोल केसी कि समीर भट्ट, पल्साले अनि एडिट गरेर बनाउँछ अनमोल केसी। अनि त्यसपछि समीर भट्टका फ्यानहरू अनि त्यसपछि पल्सालाई मामु रकापान रकापान अनेक भन्न थाल्छ नि।
खनिन्छन्।
नेपालमा यस्तो छ क्या। अनि यो प्रकाश सुवेदीको प्रोग्राम चलेको धर्म सङ्कट, अनि कसरी चिन्नुहुन्छ, चिन्नुहुन्छ, यस्तो जुन जुन धेरै छ नि त, यो फर्मेटले गर्दा चले हो क्या।
तर उहाँले तर गेम छ नि जुन फुटबल जुन छ नि, उहाँले एकदमै अध्ययन गर्नुभएको रहेछ होइन, एकदम मैले त्यो बुझेअनुसार चाहिँ पलले चाहिँ इन्ट्रेस्ट पनि रहेछ उहाँको।
पल्सा फुटबलको आफै राम्रो खेलाडी पनि हो।
हो,
हामी धेरैचोटि सँगै फुटबल पनि खेलेको छौँ पल्टनमा।
मिलाउनु भयो कि ठ्याक्कै पुरै उहाँले चाहिँ।
हामी पहिला पहिला फुटबल खेल्दाखेरि होइन, म चाहिँ सेन्टर फरवर्ड बस्थेँ, पल्सा चाहिँ फरवर्ड हुन्थ्यो क्या।
हजुर
अनि फरवर्डको काम त गोल हान्ने हो नि त, यता हेर नि कता चलिरहेको, फरवर्डको काम त गोल हान्ने हो नि त अगाडि अगाडि गएर।
हजुर हजुर हजुर
पल्सा यति फुर्तिलो होइन, अगाडि गोल हान्न नि पुगिरहेको हुन्थ्यो,
हजुर।
ब्याकी बस्न नै आइपुगिरहेको हुन्थ्यो क्या। ए फुर्र उता दौडाएछ, फुर्र उता दौडाएछ होइन। त्यस्तो एकदम ऊ त आफै पनि खेलाडी पनि हो, उसलाई त्यो खेलाडीको नाम नचिन्ने भन्ने कुनै छैन। र एउटा कुरो पल्सा म्युजिक भिडियोमा मात्र ध्यान, फिल्ममा मात्र ध्यान होइन कि अरू चिजमा पनि ध्यान रहेछ भने त्यहाँबाट पनि थाहा हुन्छ कि। हरेक चिजलाई उसले चिनिरहेको थियो क्या, नेताहरूलाई पनि चिनिरहेको थियो, खेलाडीलाई पनि चिनिरहेको थियो, कलाकारहरूलाई पनि चिनिरहेको थियो। त्यही एउटा दिया पुनकोमा चाहिँ अलिकति गेटअप चेन्ज भएर त्यो फोटोमा म आफैले पनि चिनेको थिइनँ कि, त्यतिमा मात्र हो। नत्र पल्सा हरेक चिजमा पर्फेक्ट छ भन्ने कुरो यो इन्टरभ्यूले देखाएको छ।
मेरो विचारमा चाहिँ पल्सा योभन्दा अलिकति 2-4 महिना अगाडि नै जानुपर्ने थियो यो प्रोग्राममा,
यत्रो कुराकानी भयो होइन, त्यो प्रोग्रामभरि जयकिशनले अब पलजीको विषयमा अहिले पनि चिच्चे चिच्चे बोलिरहनु भएको छ, तर एकपटक पनि नाम पनि आएन, त्यहाँ फोटो पनि आएन।
प्रकाश सुवेदीको प्रोग्राममा। होइन, उहाँले बेला बेलामा मलाई ल्याइरहनुहुन्छ। मैले धेरैचोटि प्रकाश दाईलाई धन्यवाद पनि दिएँ होइन, मलाई हराउन दिनुहुन्न उहाँले। जस्तै महिनामा 4वटा प्रोग्राम आउँछ भने होइन, महिनामा एउटा दुईवटा फोटो मलाई हालेकै हुन्छ कि, त्यसको लागि म प्रकाश दाईलाई धन्यवाद दिन चाहन्छु।
यसपटक चाहिँ कहाँ भुल भयो त?
जस्तै अहिले त्यो हाम्रो विकी अग्रवालको प्रोग्राम आउँछ नि, के अरे कमेडी दरबार, कमेडी दरबारमा नि मलाई हराउनु दिएको छैन।
दरबार।
विकी र
त्यहाँ त तपाईँको त बलात्कार भइरहेछ नि।
तपाईँको
ओके ठिक छ, विकी र श्रद्धालाई एकदम धन्यवाद। जे होस् मेरो नाम त आइरहेछ नि त,